यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस्।
हामी नेपाली हौँ, चाहे तराईका हुन्, चाहे मधेसका हुन्, चाहे हिमाल पहाडका हुन्, हामी सबै विपदको बेलामा एक ठाउँमा उभिएर यस्तो घडीको सामना गर्नुपर्छ कि सरकारको साथमा हामी खडा छौँ। नागरिकसँग सरकारले आह्वान पनि गर्नुपर्छ र यो संसदको मार्फतबाट नेपालको सम्पूर्ण उद्योगी व्यापारी आह्वान गर्छौँ कि यो विपद र राहतमा सबै जुटौँ।
यो सदन सरकारसँग पनि पूर्ण रूपमा दृढतापूर्वक र एकताबद्ध भएर उभिएको छ। यस्तै बेला हामीलाई प्रहरी र सेनाको महत्त्व पनि, हाम्रो सर्व सुरक्षा निकायको महत्त्व पनि थाहा हुन्छ। बाढी प्रभावित क्षेत्रका नागरिकहरूले भोग्नु नपरोस्। भगवान श्री पशुपतिनाथले यो देश र यो देशको जनताको रक्षा गरून्।
सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो देशले यो विपत्तिको यो शोकको सामना गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ।
सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ।
प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हामी सम्पूर्ण नागरिक सरकारको साथमा हुनुपर्छ र सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि सरकारको उपलब्ध सम्पूर्ण स्रोत र साधन नागरिकको जुन उद्धारमा राहतमा प्रयोग गर्नुपर्छ कि नागरिकको जीवधन सबभन्दा उच्चतम प्राथमिकता सरकारको छ पनि, हुनु पनि पर्छ। म यस विपद घडीमा सम्पूर्ण देशवासीसँग पनि आह्वान गर्छु, हामी नेपाली हौँ, चाहे तराईका हुन्, चाहे मधेसका हुन्, चाहे हिमाल पहाडका हुन्, हामी सबै विपदको बेलामा एक ठाउँमा उभिएर यस्तो घडीको सामना गर्नुपर्छ। तर म साथसाथ यो पनि याद दिलाउन चाहन्छु यो संसदको म पुरानो सदस्य भएको नाताले यस्ता विपद घटना हुन्छ, हामी एकताबद्ध प्रकट गर्छौँ, तर त्यसको अनुसार काम गर्दैन। पहिला यस्तै पनि मेलम्चीको घटना भएको थियो, रोसी खोलाको घटना भएको थियो र सेती नदीको घटना भएको थियो, हामी बिर्सिया छैन। त्योभन्दा पनि पुरानो म संसद बन्नुभन्दा पहिला 50 सालमा बागमतीको कुलेखानी ड्याम टुट्दाखेरि घटना भएको थियो, त्यसमा पनि हजारौँ मान्छे ज्यान गुमाउनु परेको थियो। हामी विपदबाट केही सिख पनि लिनुपर्छ कि कसरी हामी आफ्नो नागरिकको जीवधनको रक्षा गर्ने, कसरी क्षतिलाई न्यूनीकरण गर्ने र अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गर्ने, यो पनि राज्यको दायित्व अन्तर्गत पर्छ। त्यस कारणले म यो संसदको माध्यमबाट सरकारलाई म आग्रह गर्न चाहन्छु कि सरकारको साथमा हामी खडा छौँ, नागरिकसँग सरकारले आह्वान पनि गर्नुपर्छ र यो संसदको मार्फतबाट नेपालको सम्पूर्ण उद्योगी व्यापारी आह्वान गर्छौँ कि यो विपद र राहतमा सबै जुटौँ, किनकि सरकारको एक्लै बसको कुरा होइन, किनकि हाम्रो सरकारको आफ्नो सीमा छ, हाम्रो आर्थिक अवस्था छ। त्यस कारणले र साथै यस विपदमा जुन ज्यान गुमाउने प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र खास गरी सरकारको जुन सरकारी अस्पतालहरू छन् त्यसमा घाइतेको उपचार सम्भव छ भने त्यो गरौँ, न त सम्पूर्ण काठमाडौँ भ्यालीमा भएको प्राइभेट अस्पतालहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तपाईँ हरेक समय मुनाफा नदिनुहोस्, यसमा जनताको साथमा आउनुहोस् र यो घाइतेको उपचार फ्रीमा गरिदिनुहोस्, यति म आग्रह गर्न चाहन्छु। साथसाथै म सम्पूर्ण देशवासीसे आग्रह गर्न चाहन्छु जो बाहिर विदेशमा बसिराख्नु भएको छ, जो हाम्रो नेपाली एकचोटिको नेपाली सधैँको नेपाली हुन्छ, त्यो गैर आवासीय नेपाली समुदायलाई म आग्रह गर्न चाहन्छु यो विपद घडीमा सरकारलाई र नेपाली जनताको साथमा खडा हुनुहोस् र हामी हातोमालो मिलेर यो विपदलाई जुन जनताको आँखामा आँसु छ त्यो आँखु पोस्ने काम गरौँ। आँखु त आज जुन नेपाली नागरिकको आँखामा आँसु हुँदैन त्यो नेपाली हुनै सक्दैन। यो नेपालीको लागि पीडा हो, असह्य पीडा हो। असह्य पीडा हामी सबै मिलेर सामना गरौँ र यसलाई कम गरौँ।
हिमालमा हुने तीव्र तापक्रम वृद्धि, हिमनदी तथा हिमतालमा देखिएका परिवर्तनले नेपाल जस्ता पर्वतीय र विकासशील मुलुकलाई अझ बढी जोखिममा पारेको छ। अझ महत्त्वपूर्ण कुरा के हो भने जलवायु परिवर्तन सृजना गर्न नेपालको योगदान नगण्य छ, तर यसको असर हामीले भोगिरहेको छौँ। हिमतालको जोखिम, बाढी, पहिरो, हिम पहिरो, कृषि र पूर्वाधारमा क्षति र अन्ततः मानवीय जीवनको क्षति। त्यसैले सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको मूल्य सबैभन्दा कम जिम्मेवार देश र समुदायले चुकाउनु पर्ने यथार्थको हामी माझ छ। नेपाल जस्ता विकासशील तथा पर्वतीय मुलुकले भोगिरहेको जलवायुजन्य क्षतिको न्यायपूर्ण सम्बोधन कसरी हुन सक्छ? आज हामीले राहत र उद्धारको कुरा गरेर मात्र पुग्दैन। अब प्रश्न पूर्व सूचना प्रणालीको पनि हो, जोखिमयुक्त हिमतालको नियमित अनुगमनको पनि हो, जलवायु प्रतिरोधी पूर्वाधार निर्माणको हो, जोखिममा रहेका बस्तीहरूको पूर्व तयारी र सुरक्षित स्थानान्तरणको हो र सबैभन्दा महत्त्वपूर्ण राज्यको जलवायु कूटनीतिको पनि हो। यस्ता विपद अब एक देशको सीमाभित्र सीमित रहने विषय पनि होइनन्। हिमालय एउटा साझा पारिस्थितिक प्रणाली हो, त्यसैले यसको जोखिम व्यवस्थापनमा राष्ट्रिय समन्वय मात्र पर्याप्त हुँदैन। क्षेत्रीय र विश्वव्यापी सहकार्यमा नेपाल र नेपाल जस्ता मुलुकहरूले भूमिका खेल्नुपर्ने हुन्छ। म सरकारसँग निवेदन गर्न चाहन्छु, नेपालको जलवायु कूटनीति प्रभावकारी बनाऊ। हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु जोखिम र जलवायु न्यायका कुरा गरिरहेका छौँ, तर त्यसको प्रतिफल नेपालले पर्याप्त रूपमा प्राप्त गरिरहेको छैन। हामीले जलवायु वित्त, अनुकूलन सहयोग, पूर्व सूचना प्रविधि र विपद जोखिममा न्यूनीकरणका लागि आवश्यक अन्तर्राष्ट्रिय स्रोत सुनिश्चित गर्न सक्नुपर्छ। हामीले विश्वलाई एउटा स्पष्ट सन्देश दिनुपर्छ। नेपाल जलवायु सङ्कटको सृजनाकर्ता होइन, तर यसको अग्रपन्थीमा उभिएको एउटा पीडित राष्ट्र हो। त्यसैले रसुवाको यो त्रासदीलाई एउटा बाढीको घटनाको रूपमा मात्र हेरेर हुँदैन। यसलाई नेपालको जलवायु सुरक्षा, हिमाली जोखिम र जलवायु न्यायको राष्ट्रिय एजेन्डा नेपालले बनाउनु पर्दछ। आजको हाम्रो जिम्मेवारी राहत र उद्धारमा त छँदैछ, अझ महत्त्वपूर्ण भोलिको विपद रोक्न आजै पूर्व तयारी गर्न हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्नुपर्छ। जलवायु परिवर्तनको जोखिम साझा हो भने त्यसको जिम्मेवारी र लागत पनि न्यायपूर्ण रूपमा साझा हुनुपर्छ। यस विनाशकारी बाढीमा ज्यान गुमाउनु भएका सम्पूर्णप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। बेपत्ता भएकाहरूको सकुशल खोजीको काम तीव्र रूपमा अघि बढोस् भन्ने अग्र अपेक्षा गर्दछु। यस विपदबाट प्रभावित सम्पूर्ण नागरिकले सरकारबाट तत्काल र पर्याप्त राहत प्राप्त गरून्। साथै समाजका हरेक वर्ग, क्षेत्र र समुदायबाट प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा आवश्यक सहयोग जुटाउन हामी सबै लागि पर्न पनि अपिल गर्दछु। यस दुखद र कठिन घडीमा यो सदन प्रभावित नागरिकहरूसँगै छ। यो सदन सरकारसँग पनि पूर्ण रूपमा दृढतापूर्वक र एकताबद्ध भएर उभिएको छ। यस्तै बेला हामीलाई प्रहरी र सेनाको महत्त्व पनि, हाम्रो सर्व सुरक्षा निकायको महत्त्व पनि थाहा हुन्छ। यस्तो अवस्थामा आफ्नै जीवनको जोखिम लिएर अहिले उद्धारमा खटिराख्नु भएको सम्पूर्ण सुरक्षा निकायप्रति म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु र साथै एउटा तितो अनुभव पनि राख्न चाहन्छु। जाजरकोट भूकम्प जाँदाखेरि नेताहरूको चाहिँ हेलिकप्टरमा एउटा प्रतिस्पर्धा नै थियो को पहिला त्यहाँ पुग्ने भनेर, तर आजसम्म जाजरकोटले त्यहाँ राहत पाएको छैन। त्यस्तो त्रासदी, त्यस्तो अवस्था अहिले बाढी प्रभावित क्षेत्रका नागरिकहरूले भोग्नु नपरोस्। भगवान श्री पशुपतिनाथले यो देश र यो देशको जनताको रक्षा गरून्। धन्यवाद।